ल धन्यवाद, म अजितज्यूलाई धन्यवाद दिन चाहन्छु। अब हाम्रो महेश क्याफेका प्रबन्धकज्यूलाई अगाडि बोलाउन चाहे। अब हाम्रो यस चलचित्रका तीनजना निर्माता देखेका छौँ अगाडि, गुहेश्वरी बेलबासे, बसन्त राज भट्ट, बसन्तराज आचार्य।
मेरो नाम राज थापा। मेरो लागि आजको दिन एकदमै स्पेसल छ, किनभने मेरो लाइफकै first film, first poster, first trailer release हुँदैछ होइन। एकदमै स्पेसल छ। अनि म मनदेखि एकदमै आभार छु गणेश बेलबासी सर, किनभने म एज एन फिल्म मेकिङ विद्यार्थी, एक्टिङ कान्तिपुर फिल्म एकाडेमीमा एक्टिङ पढ्दै थिएँ। त्यसपछि एउटा क्यारेक्टर चाहिएको रहेछ उहाँलाई, अनि त्यसपछि हाम्रो कलेजमा आउनुभयो, कान्तिपुर फिल्म कलेजमा। कलेजमा अरू पनि धेरै एक्टरहरू हुनुहुन्थ्यो र उहाँको जुन खोज्नु भएको थियो उहाँले आर्टिस्ट, त्योसँग म एकदमै त्यो क्यारेक्टरमा म क्या म्याच भएको हुनाले उहाँले चाहिँ मलाई कास्ट गर्नुभयो र उहाँ र हामी भएर सँगै बस्यौँ। त्यसपछि मैले स्क्रिप्ट सुनेँ प्रेमनाथको। त्यसपछि एज एन एक्टर मलाई चाहिँ एकदमै क्यारेक्टरमा काम गर्नु मन पर्थ्यो। यसमा दुई तिनवटा क्यारेक्टरहरू एकदमै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्नुपर्ने थियो, मलाई एकदमै च्यालेन्जिङ पनि थियो अनि एकदम डर पनि लागिरहेको थियो। पछि फिल्म सकियो पनि, फिल्म राम्रो पनि बनेको छ। म एकदमै खुसी छु। ल धन्यवाद।
चलचित्र 2 वर्षभन्दा अगाडि गोपाल दाई यहीँ हुनुहुन्छ, कुमारी यहाँनिर हाम्रो डिस्कस भएको थियो यसको बारेमा। यसको नाम पहिला प्रेम रक्षक राखिएको थियो, त्यसपछि रक्षक करण अर्जुन टाइपको पुरानो भयो भन्नुभयो दाइले। अनि त्यसपछि दाइ के के गर्ने भनेर मैले फेसबुकमा हाल्दिको हाल्दी गर्थेँ दाइलाई, दाइ यो नाम के छ, यो छ, भएन भएन भएन। अनि त्यसपछि लास्टमा एउटा मैले संस्कृत वर्डहरू खोज्दै जाँदाखेरि प्रेमनाथ भन्ने एउटा वर्ड भेटेँ। अनि यो ठिक ठिकै जस्तो दाइले पनि यसो टाउको हल्ला जस्तो गर्नुभयो र त्यसपछि हामीले चाहिँ यो फिल्म 2 वर्ष अगाडिबाटै धेरै होमवर्क गरेर गरेको छ। यसको शुभ मुहुर्त हामीले भव्य शुभ मुहुर्त चाहिँ नि लुम्बिनीमा गरेका थियौँ भदौ 18 गते। तर यो फिल्मको एउटा चाहिँ नि कस्तो हुन्छ दिन हेराएर गर्नै पर्ने एउटा शुभ मुहुर्त यही 75 साल जेठ 9 गते पाण्डवेश्वर मन्दिर, जहाँ तपाईँले एउटा ठुलो त्रिशूल देखिरहनु भएको छ, यो विश्वकै ठुलो त्रिशूल हो, त्यो मन्दिरमा हामीले गरेका थियौँ। दाङ जिल्लामा पर्छ यो, तपाईँहरू त्यहाँ गएर पनि भिजिट गरिदिनु होला भन्ने अनुरोध गरेँ। फिल्म पौराणिक प्रेम कथामा भनेर मिडियामाहरूमा आइरहेको छ। साँच्चीकै यो प्रेम एउटा पौराणिक प्रेम कथामा आधारितै फिल्म यो छ। देखिहाल्नुभयो तपाईँहरूले कस्ता कस्ता क्यारेक्टरहरू छन्, कस्तो कस्तो सर्टहरू त्यहाँ छ, यो सर्टहरू होइन, त्यसमा अब इन्डियाको सिनहरूदेखि लिएर ट्रेनहरू, त्यसको सबैको आफ्नो आफ्नो ऊ छ होला भन्ने हजुरहरूले नै अनुमान गर्न सक्नुभएको होला। म यति नै खोल्न चाहेँ।
नायक राज थापाजीले आफैले भन्नुभएको छ यो मेरो फर्स्ट फिल्म हो भन्नुभयो र हाम्रो निर्माताले यो कतिौँ फिल्म बनाउनु भएको छ र यदि यो फिल्म तपाईँको फर्स्ट हो भने तपाईँले यसबाट कतिको सफलता प्राप्त हुन्छ जस्तो तपाईँले अनुभव गर्नुभएको छ?
अब काम गर्दै जाने हो होइन, सफलता असफलता त भइहाल्छ र बाँकी त दर्शकको हातमा छ। तर मैले आफ्नो तर्फबाट चाहिँ 100% ट्राई दिन चाहिँ ट्राई गरेको छु।
कतिौँ चलचित्र हो तपाईँको यो?
सरी,
तपाईँले योभन्दा अगाडि के कति फर्स्ट हो।
फर्स्ट
तपाईँले कतिको यसबाट म यसमा क्यारेक्टरमा यसबाट म अगाडि बढ्छु जस्तो लाग्छ कि अथवा यसलाई चाहिँ तपाईँले दर्शक श्रोताको कतिको माया पाउँछ जस्तो लाग्छ?
माया पाउँछु, अगाडि बढ्छु, बेस्ट गरेको छु हामी सबैले, अगाडि बढिन्छ। राम्रो ट्रेलर नै हेर्नुहुन्छ हजुरहरूले।
फर्स्ट फिल्म सुटिङमा गयो होइन, जे भए पनि एक्टिङ सिक्दाखेरि कलेजमा एउटा क्लासमा पर्फर्मेन्स हुन्थ्यो, अब साथीभाइसँग हुन्थ्यो, सधैँ देखिरहेको साथीभाइहरूसँग तिनीहरूको अगाडि नै पर्फर्मेन्स हुन्थ्यो। अब यो फ्लोरमा गएपछि अब ठुलो टिम, ठुलो फिल्म, ठुलो टिम हुन्थ्यो। अब बाहिर फ्लोरमा गर्नु र क्लासमा गर्नुमा अलिकति डिफ्रेन्ट थियो। सुरुको दिनहरूमा 2-4 दिन एकदम डर लागिरहेको थियो, पछि चाहिँ सहिलै भयो। अनि गणेश सरले एकदमै राम्रो गाइड गर्नुभएको थियो। अनि एकदमै गर्मीमा लुम्बिनीमा खिच्नुपर्ने थियो, त्यति बेला गर्मीको टाइम थियो, एकदमै गर्मी थियो। त्यहीँमाथि झन् मेरो फाइट सिन गर्नु पनि टी सर्टै खोल्नुपर्ने थियो, मैले टी सर्ट खोलेर फाइट हान्नुपर्ने थियो। अनि एकदमै गाह्रो भएको थियो क्या, यहाँ यताउति घर पनि थिएन, अनि पानीमा डुब्नुपर्ने, निस्किनुपर्ने, फाइट हान्नुपर्ने, त्यो चाहिँ एकदमै गाह्रो भएको थियो। अनि के अरे उसमा रोल्पा गएको थियौँ हामी एक दिनभरि हिँडेर, अनि त्यो पनि एकदमै गाह्रो भएको थियो। जस रमाइलो भयो।
खाजा खानलाई हामी फ्यामिलीहरू सबैजना थियौँ। अनि त्यति बेलामा गणेश सरले देख्नु भएको थियो मलाई, अनि त्यति बेला थाहा भएन उहाँले के भन्नुभएको। अनि त्यसपछि उहाँले चाहिँ मेरो मामालाई भन्नुभएको रहेछ, उहाँले ब्युटिफुल हुनुहुन्छ, एउटा फिल्मको लागि राम्रो नायिकाको खोजीमा हिँडिरहेको भनेर भन्नुभएको थियो उहाँले। अनि त्यसपछि अनि उहाँले कुरा गर्नुभएको रहेछ मेरो मामासँग। अनि त्यसपछि मसँग पनि कुरा गर्नुभयो, मुभीको लागि अफर गर्नुभयो। अनि त्यसपछि 2-3 दिनपछि घरमा पनि आउनुभयो। अनि मुभीको लागि साइन गर्ने कि नगर्ने भनेर भन्नुभयो। अनि त्यसपछि कस्तो नर्भस फिल भइरहेको थियो। अनि उहाँले भन्नुभयो, स्क्रिप्ट पनि पढेँ, राम्रो लाग्यो। अनि त्यसपछि साइन गरेँ मैले मुभीमा। अनि सुरुमा चाहिँ क्यामेराको अगाडि जान एकदमै डर लागिरहेको थियो मलाई, कसरी गर्ने भनेर। अनि उहाँले, गणेश सरले नै मलाई एकदम हौसला दिनुभयो, कसरी यसरी गर्ने हो, नडराउ, डराउनु हुँदैन, फर्स्ट मुभी हो, राम्रोसँग गर्नुपर्छ भनेर भन्नुभयो उहाँले। अनि गरेँ। त्यसपछि चाहिँ बानी पर्दो रहेछ, क्यामेरामा गइसकेपछि चाहिँ यसरी एक्टिङ गर्नु पर्दो रहेछ, यसरी एक्टिङ सिक्नु पर्दो रहेछ भनेर।
उपस्थित सम्पूर्ण चलचित्र प्रेमी पत्रकार बन्धुहरूमा मेरो र प्रेमनाथ चलचित्र टिमको तर्फबाट र म व्यक्तिगत, मेरो नाम चाहिँ मियोन कुमार जिरेल, मियोन कुमार जिरेलको तर्फबाट नमस्कार। एक्सपिरियन्सको बारेमा भन्नुपर्दा चाहिँ यो मेरो दोस्रो चलचित्र हो। पहिला पनि हाम्रो गणेशजीसँग नै हामीले चलचित्र गरेको थियो उहिले बाजेको पालामा। यो दोस्रो चलचित्र हो। एक्सपिरियन्स, हामी लखनऊ गए, बुटवलमा सुटिङ गरेँ। अनि एक्सपिरियन्स चाहिँ भुल्नु नसक्ने, धेरै जुगा टिप्यो। रोल्पाको जलजला भन्ने उहाँ कीर्तिजीको खुट्टाभरि जुगा हुन्थ्यो। अनि उहाँको जुगा चाहिँ टिपिदिने म मात्रै थिएँ, होइन सर, के अरे मिस, होइन? एक्सपिरियन्स त्यही हो। अरू त सुटिङमा रमाइलो भएको थियो, रमाइलो अवश्य नै हुन्छ। र चलचित्र लगभग मेरो आफ्नो विचारमा चाहिँ धेरै राम्रो बनाएको छ। सायद दर्शकको मन जित्न सफल हुनेछ। धन्यवाद।
नमस्ते सबैजनालाई, म सम्झना भेटपालको तर्फबाट। मेरो एक्सपिरियन्स भन्नुपर्दा चाहिँ एकदम रमाइलो भएको थियो है। अनि फेरि यो मुभीमा चाहिँ मेरो यो डेब्यू मुभी हो मेरो है। अनि त्यहाँ अब कहिले पनि एक्टिङ गराएको थिएन, त्यहाँ गएपछि एक्कासी क्यामेरा फेस गर्दा पुरै डर लागिरहेको थियो, सबैजना हेरिरहनुहुन्थ्यो है, डर लाग्थ्यो। तर गर्दा गर्दै रमाइलो, सबै साथीभाइ सबैजनाले हेल्प गर्नुभयो र सजिलो हुन्छ, नर्भस नहो भन्नुभयो। अनि गर्दा गर्दै जे होस् रमाइलो फिल हुन थाल्यो अनि क्यामेरा पनि फेस गर्न थालेँ। त्यही हो, रमाइलो भयो। Thank you.